जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आज म हजुरहरूलाई सोह्र श्राद्धको बिचैमा पर्ने एकादशीको के नाम हुन्छ, त्यो एकादशीको व्रत कसरी बस्ने र त्यो एकादशीको व्रत बस्नाले हामीलाई कस्तो फलको प्राप्ति हुन्छ त भन्ने बारेमा सम्पूर्ण कुराहरूको जानकारी गराउनेछु। यसको साथसाथमा त्यो एकादशी कहिले पर्न गएको छ त्यसको तिथि मितिको जानकारीहरू पनि गराउनेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैलाई थाहा नै छ कि हामीले एकादशीको व्रत बस्नुपर्छ। व्रतहरूको राजा हो एकादशी भनेको। वर्षमा 24वटा एकादशी हुन्छ, अधिकमा सहित गर्दा 26वटा एकादशी हुन्छ। यी एकादशीको व्रत मात्रै बस्ने हो भने पनि भगवान हरि हामीसँग अत्यन्तै प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। भगवानलाई प्रसन्न बनाउनका लागि साथै यसलोकमा भुक्ति र परलोकमा मुक्तिलाई प्राप्त गर्नको लागि पनि एकादशीको व्रत बस्न अति नै आवश्यक छ। एकादशीको व्रत बस्नाले अनेक प्रकारको फल प्राप्त हुन्छ भने यसपटक पर्दै गरेको सोह्र श्राद्धको बीचमा आएको इन्दिरा नाम गरेको एकादशी हुन्छ। यो एकादशीको व्रत बस्नाले कस्तो फल प्राप्त हुन्छ त भन्ने बारेमा बताउँदैछु। आउनुहोस् आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2082 साल असोज महिनाको 1 गते, यसै दिन विश्वकर्मा पूजाको दिन पनि रहेको छ। यसै दिन हामीले सम्पूर्ण सरसामग्रीहरूको पूजा पनि गर्छौँ र यसै दिन अर्थात् हामीले असोज महिनाको 1 गते इन्दिरा नाम गरेको एकादशीको व्रत बस्ने हो। यसै गरी अंग्रेजी समय अनुसार 2025 सेप्टेम्बर 17 तारिकको दिनमा इन्दिरा एकादशी पर्न गएको छ। यो एकादशीको व्रत मात्रै बस्नाले पनि हाम्रा पूर्वजहरूको यदि दुर्गति भएको छ, यदि हाम्रा पूर्वजहरूले अधोगतिलाई प्राप्त गरेका थिए भने पनि यो एकादशीको व्रत बसेर कसैले आफ्ना पूर्वजहरूको उद्धार होस् भनेर यो एकादशीको व्रतको अर्पण गर्दछ, यो व्रतलाई पारण गर्दछ भने उसका पूर्वजहरूको कल्याण हुन्छ, उसका पूर्वजहरूले उत्तम लोक अनि उत्तम गतिलाई प्राप्त गर्छन् भनेर बताइएको छ। यहाँ के बताइएको छ भने अधो योनिगता नाम च पितृणाम गतिदायिनीम। यो इन्दिरा नाम गरेको जुन एकादशी छ, यो इन्दिरा नाम गरेको एकादशीको व्रत बस्ने व्रतालुहरूले आफ्ना कुलमा जन्मिएर अधोगतिलाई प्राप्त गरेका प्रेत बनेर भौतारिरहेकाहरू सबैको कल्याण गराउन सक्छन्। यसको प्रत्यक्ष प्रमाण के छ भनेदेखि राजा इन्द्रसेनले आफ्नो पिताजीको कल्याण गराएका थिए केवल यही व्रत बसेर। हेर्नुहोस् है, इन्दिरा नाम गरेको एकादशीकै व्रत बसेर आफ्नो पिताजीको कल्याणको कामना गरेर यिनले गरेको व्रत आफ्नै पिताजीको कल्याणको लागि समर्पण गर्दा पिताजीको कल्याण भएको थियो। यहाँहरू सबैलाई थाहा नै छ, हामीलाई तीनवटा ऋण लागेको हुन्छ। जन्मिँदैखेरि हामी ऋणी भएका हुन्छौँ। कुन कुन ऋण त भन्दा देव ऋण, ऋषि ऋण अनि पितृ ऋण। ध्यान दिनु होला है, देव ऋण देवताहरूको ऋण हुन्छ हामीलाई। त्यो ऋणबाट उऋण हुनको लागि हामीले देवताहरूको दर्शन गर्नुपर्दछ। रामनवमी, कृष्ण जन्माष्टमी, शिवरात्रि, नौ दुर्गाको अवसरमा हामीले भगवानको सेवा पूजा गर्नुपर्दछ। सेवा पूजा गर्यौँ भने देव ऋणबाट उऋण हुन सक्छौँ। यसै गरी ऋषि ऋण हुन्छ। ऋषि ऋणबाट उऋण हुनको लागि हामीले ऋषि महर्षि मुनिहरूले लेख्नु भएको यी शास्त्रहरूको चिन्तन गर्ने, अध्ययन गर्ने, यसलाई श्रवण गर्ने। यसो गरियो भने पनि हामीलाई ऋषि ऋणबाट उऋण मिल्दछ भनेर बताइएको छ, मुक्ति मिल्दछ। यसै गरी अर्को ऋण हुन्छ पितृ ऋण। पितृ ऋणबाट उऋण हुनको लागि चाहिँ हामीले श्राद्ध, तर्पण, पिण्डदान आदिको कर्म पनि गर्नुपर्छ। पितृ ऋणबाट उऋण हुनको लागि सबैभन्दा राम्रो उपाय भनेको सकेसम्म आमा बुबा जीवित हुँदा पनि आमा बुबाको सेवा गर्ने, आमा बुबाको मृत्यु भइसकेपछि पनि आमा बुबाको निमित्त श्राद्ध, पिण्डदान आदि कर्म हामीले गराउनै पर्छ। तब मात्र हाम्रा पूर्वजहरूले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। देवताहरूले दिएको कुरो पनि हाम्रा पूर्वजहरू तरेका छैनन् भने त्यो कुरो हर्छन् भनेर बताइएको छ। तर यदि हाम्रा पूर्वजहरू प्रसन्न भए, यदि हाम्रा पितृहरु प्रसन्न भए भने हामीलाई धन सम्पत्ति प्राप्त गर्नबाट कसैले पनि रोक्न सक्दैन। पितृकर्म नगरिकन देव कार्य गर्ने अधिकार पनि दिएको छैन। पितृकर्म गर, जसले पितृकर्म गरेर देवताको सेवा पूजा आराधना गर्छ उसैले यस लोकमा भुक्ति अनि परलोकमा मुक्तिलाई प्राप्त गर्दछ। यसमा कुनै पनि शङ्का छैन अनि सन्देह पनि छैन। त्यस कारणले गर्दा पनि सकेसम्म आमा बुबा जीवित भएकै बेलामा आमा बुवाको खुब सेवा गर्ने हो। सकिएन, जीवित हुँदा कुनै पनि सामग्री पुगेन, आमा बुवाले सत्कार्य सत्कर्म नगरिकन मृत्युलाई प्राप्त गर्नुभयो भने उहाँहरूको कल्याणको कामना गरेर छोरा छोरी सन्तान सन्ततिहरूले उहाँहरूको नाममा केही दान पुण्य, केही तीर्थयात्रा, केही जल अर्पण, केही पिण्डदान, केही सिधा दान आदि इत्यादि हामीले अवश्य पनि गर्नुपर्दछ। यदि ती कुरा केही पनि गर्न सकिएन भने ध्यान दिनु होला है, सामर्थ्य नै भएन, हामीसँग श्राद्ध गराउनको लागि पनि पैसा भएन, सिधा दान गराउनको लागि पनि सामर्थ्यता भएन भनेदेखि कसरी हामीले आफ्ना पूर्वजहरूलाई तार्न सक्छौँ त भन्दा यही इन्दिरा एकादशीको व्रत बसेर पनि यो व्रतको प्रभाव हामीले आफ्ना पूर्वजहरूलाई अर्पण गर्ने हो भने हाम्रा पूर्वजहरूको कल्याण हुन्छ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन अनि सन्देह पनि छैन। समादरणीय श्रद्धालु भक्तजनहरू, त्यस कारणले गर्दा पनि यो इन्दिरा नाम गरेको एकादशीको व्रत हामी सबैले बस्न अत्यन्तै आवश्यक छ। किनकि हाम्रो जीवनमा हाम्रा पूर्वजहरूले बहुत दिनुभयो हाम्रा लागि। हाम्रा आमा बाबाहरूले, हाम्रो हजुरबुवा हजुरआमाहरूले कति दिनुभयो, उहाँहरूको लागि हामीले के नै दिन सक्छौँ र केही दिन नसके पनि यो एकादशीको व्रतको प्रभाव हजुरहरूको लागि अर्पण गर्दैछु है भनेर व्रत बस्न सकियो भने पनि हाम्रा पूर्वजहरूको उद्धार हुन्छ भनेर बताइएको छ। यसको धेरै ठुलो महिमा छ। इन्द्रसेन नाम गरेका जो राजा थिए तिनले पनि यही एकादशीको व्रत बसेर यही एकादशीको व्रतको प्रभाव आफ्नो पिताजीलाई समर्पण गरेको कारणले गर्दा पिताजीको मुक्ति भएको थियो, पिताजीले भगवत धामलाई प्राप्त गर्नुभएको थियो। त्यस कारणले गर्दा हामीले पनि मन लगाएर श्रद्धा भक्तिको साथमा यो एकादशीको व्रत अवश्य पनि बस्नु पर्दछ। यो एकादशीको व्रत बस्ने व्रतालुहरूले सकेसम्म दिउँसो नसुत्ने, हेर्नुहोस्, अरूको कुरा नकाट्ने, बिहान सबेरै उठ्ने, स्नान गर्ने, शुद्ध हुने, पवित्र हुने, भगवानको सेवा पूजा आराधना गर्ने। अब यो सोह्र श्राद्धको समय छ, के गर्ने त भन्दा सेवा पूजा पनि गर्नुपर्छ र श्राद्धादि कर्म पनि गर्नुपर्छ। धेरै कुराहरू छन् यस विषयमा। विशेष गरेर अलिकति वैष्णव जनहरूले चाहिँ पहिला देवी देवताहरूको पूजा गरेर त्यसपछि पुनः स्नान गरेर पितृहरूको कर्म गर्ने पनि गर्नुहुन्छ। आफ्नो परम्परा अनुसार, आफ्नो संस्कार अनुसार व्रतलाई पनि भङ्ग नगरिकन व्रत पनि बस्नुहोस् र आफ्नो कर्महरू पनि गर्नुहोस्। यसो त एकादशीको व्रत बस्ने व्रतालुहरूले दशमीबाटै नियमलाई पालना गर्नुपर्छ। दशमीको दिनबाट नै शुद्ध खानु पर्दछ, भगवानलाई सम्झँदै सम्झँदै सुत्नु पर्दछ, अनि मात्रै एकादशीको दिन उठेर स्नान गरेर शुद्ध पवित्र भएर भगवानको सेवा पूजा आराधना गर्ने, त्यसपछि पुनः स्नान आदि इत्यादि गरेर आफ्ना पितृहरूको पनि सेवा पूजा आराधना गर्नुपर्दछ। श्रद्धा अर्पण गर्ने हो पूर्वजहरूको लागि। श्राद्ध भनेकै श्रद्धा हो। श्रद्धया दीयते यत तत् श्राद्धम भनेर बताइएको छ। जुन कुरा चाहिँ हामीले आफ्ना पूर्वजहरूलाई, आफ्नो पिता माताहरूलाई श्रद्धाले अर्पण गर्दछौँ त्यो नै श्राद्ध हो। यदि हामीले श्राद्ध गरिरहँदा श्रद्धा भएन भने त्यो कुरो हाम्रो पूर्वजहरूले कतै पनि स्वीकार गर्नुहुन्न। त्यस कारणले गर्दा श्रद्धाको अत्यन्तै आवश्यकता छ। श्रद्धाको साथमा गरिएको श्राद्धद्वारा हाम्रा पूर्वजहरू प्रसन्न हुनुहुन्छ। र एकादशीको दिन जस जसको तिथि पर्छ, जस जसको पिताहरूको, माताहरूको अथवा आफूले मानेका व्यक्तिहरूको तिथि पर्छ, त्यस दिन हजुरहरूले आफ्नो पिता पुर्खाहरूको लागि पनि श्राद्ध कर्म गर्नुहोस्, व्रत पनि बस्नुहोस्। अब भोजन के गर्ने त भन्दा हजुरहरूले सुँगेर गाईलाई दिन पनि सक्नुहुन्छ।
यस्तो विधि, यस्तो विधान बताइएको छ। यसो गरियो भने पूर्वजहरूको पनि सम्मान भयो, देवताको पनि सम्मान भयो। रात्रिकालीन समयमा पनि भगवानलाई सम्झँदै सम्झँदै सुत्ने, बिहान उठ्ने, बिहान उठेर पुनः हजुरहरूले केही दान दातव्यहरू दिएर व्रतलाई पारण गर्ने विधि विधान शास्त्रमा बताएको छ। मैले पहिलाको भिडियो हुँदी हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी गराएको छु। जसरी भए पनि यो एकादशीको व्रत हामी सबैले बस्नुपर्छ। यो एकादशीको व्रत हामीले श्रद्धा भक्तिको साथमा बस्यौँ भने हाम्रो पूर्वजहरूको कल्याण हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भनेर मैले हजुरहरूलाई छोटो जानकारी व्रतको बारेमा बताएँ। र यो व्रत बस्नाले हाम्रो सकल कामना पनि परिपूर्ण हुन्छ। पूर्वजहरू खुसी भए भने हामीलाई सबै कुरा प्रदान गर्छन्। आयु प्रजा धनम विद्याम स्वर्ग मोक्षम सुखानि च प्रयच्छन्ति तथा राज्य पितरः श्राद्ध तर्पिता। पितृहरु प्रसन्न भए भने हामीलाई अप्राप्त वस्तु यो संसारमा केही हुँदैन। त्यस कारणले गर्दा सकेसम्म आफ्ना पूर्वजहरूलाई, आफ्ना पितृहरूलाई प्रसन्न गराउनुहोला र यो एकादशीको व्रत पनि सबैजनाले बस्नुहोला। हस्त।